Welcome to my vlog गाइजहरू। हामी चाहिँ अब यहाँ 64 बिघाको यो चारकोसे झाडीभित्र निगुरो खोज्न जाँदैछौँ। दामी छ। ल गाइजहरू, देख्न सक्नुहुन्छ यो झाडी हो निगुरोको। हामी चाहिँ यहाँ निगुरो टिप्दैछौँ, यति यति टिप्दैछौँ। हल्का फुल्का मान्छेहरूले यहाँ धेरै टिपिसकेछन्, त्यही भएर हामी चाहिँ यहाँ चुट्ट चुट्ट टिप्दैछौँ निगुरो होइन। हेर्दै गर्नु होला, टिपिरहेको छौँ। हेर्नुहोस्, के गर्नु गाह्रो छ नि। मान्छेहरू यहाँ सबै आएर टिपेर चाहिँ यहाँ तपाईँको रित्तै पारिसक्नु भएको अवस्था छ। अनि म यहाँ एउटा दुइटा भेटाइरहेको छु, त्यति साह्रो धेरै त छैन, त्यहाँदेखि टिपिहाल्ने हो झ्यापझुप। पानी परिरहेको छ अहिले चाहिँ, अहिले पानी परेको कारणले चाहिँ हामी टिप्दैछौँ यहाँ। ठुलो नपरे हुन्थ्यो पानी भन्ने कुरो हो। यतापट्टि साइडतिर पनि छ टन्नै निगुरो त, हेर्दै हिँड्नुपर्छ होइन। फेरि सर्पजीले यहाँ बाइट हानिदिनु भन्दाखेरि सिधै कोमामा गइन्छ, सकिन्छ जिन्दगानी। यस्तै छ हजुर भनेर बस्ने। निगुरो चाहिँ हामी टिप्ने कार्यक्रम भइरहेछ छ्यापछ्याप। भित्रभित्र जाऊँ भने फेरि अनि हात्ती सरकार आउनुभयो भने फेरि भागाभाग हुन्छ। अलिअलि डर पनि छ हेर्नुहोस् होइन, जङ्गलमा यस्तो त हो। हल्का फुल्का निगुरोहरू पाइरहेछन्। धेरैजना टिप्न आउनु हुँदो रहेछ यहाँ, अनि त्यही भएर अलिक खासै धेरै त टिप्न सकिन्न होला, देख्दा पनि देखेको छैनौँ धेरै त। यहाँ अलिअलि देखेकोहरू चाहिँ हामी ट्याप्प ट्याप्प टिपिरहेछौँ। चिल्लो चिल्लो परेको चाहिँ निगुरो टिपिरहेछौँ गाइजहरू। यो त भित्रभित्र नै हुँदो रहेछ कि, यहाँ छुट्टी जाँदो रहेछ टिप्दै टिप्दा। मेसो मिलाएर टिप्नु पर्ने हो, मेसो मिलेको छैन। अब यता र उता गर्दा गर्दा त्यहीँ घुमेको घुमै भयौँ हामी त। ठिकै छ, केही छैन। जस छाक पुग्नु पऱ्यो, छाक पुगेपछि त भइहाल्यो तपाईँको। यही भित्रभित्र तपाईँको निगुरोहरू पलाइरहेछन्। यस्तो बसेर हेऱ्यो भने झन् धेरै देख्दो रहेछ क्या। ए मजाले यहाँ ट्याक्क लाएर ए बस्दै टिप्दै पनि हुँदो रहेछ। बस्यो भने झन् मजाले देख्दो रहेछ। ए भुइँभरि रहेछन्। यसो एक लट बस्दिएको झन् डेन्जर पो देखियो त यहाँ त। ओहो, ए यहाँ भरि भर्खर भर्खर पलाएको रहेछ, टिपिदिइहाल्ने हो, बाँकी राख्ने होइन। यहाँ कलिलो मिठो हुन्छ। ए कलिलो कलिलो च्याप्प च्याप्प टिपिदिने हो। निगुरो टिप्नु चाहिँ सजिलो रहेछ कि, किनकि यहाँ अरूहरूले पहिले टिपेको हुँदो रहेछ, त्यसकै वरिपरि च्याप च्याप पार्दैछ त तपाईँको उनी होइन, निगुरो चाहिँ टिपिँदो रहेछ। उता हाम्रोतिर चाहिँ फेरि थरी थरीको यो कालो निगुरो के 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 हुन्छ, यहाँ चाहिँ यो माछी निगुरो जस्तो लाग्यो मलाई त। मलाई त्यति खासै त थाहा छैन, त्यो यो चाहिँ माछी निगुरो जस्तो लाग्यो गाइजहरू। हेर्नुहोस्, बस्नु पनि गाह्रो हुँदो रहेछ। तेरिका साइली रिमै यत्रो लामो भएर बसिरहेको छ निगुरो। र गाइजहरू हेर्दै गर्नु होला, म बनाउँदै गर्छु। टक्क यति टिपेको गाइजहरू होइन। फेरि म अहिले सालोसँग आएको नि त यहाँ टिप्नलाई, अनि मलाई त यो जङ्गलको बारेमा खासै थाहा छैन होइन, कता भाग्ने हो के गर्ने हो। अनि यहाँ तपाईँको हात्ती आइहाल्यो भने पनि फेरि सालोले फेरि भेना हात्ती आयो भागौँ भन्यो भने पनि फेरि म त सालो बोलेकै बुझ्दिनँ कि, सालो फेरि अलिक सुस्तरी बोल्छन्, अनि म त अनि कहाँ भाग्नु भाग्नु अनि बिजोग भइहाल्छ त। त्यही भएर अलिकति स्याट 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 गरेर हेर्नुपर्छ कि। अनि हात्तीहरू आयो भने त भाग्न पऱ्यो, हेर्नुहोस् फेरि ज्यान त बचाउनु पऱ्यो होइन। सालो फेरि अलिक बिस्तारै बोल्छन्, फेरि बोलेकै बुझ्दिनँ।
त्यही भएर गाइजहरू यताउता यताउता स्याटसुट हेर्दै अनि पुरा टिप्नुपर्छ कि। यति चाहिँ टिपेँ होइन, टाढा टाढा जानु पनि गाह्रो हेर्नुहोस्। अब फेरि मलाई यहाँको बारेमा थाहै छैन, कताबाट आउँछ हात्ती, के आउँछ थाहै छैन गाइजहरू होइन, हेर्दै गर्नु होला। गाइजहरू अझै हामी टिपिरहेछौँ निगुरे। हाम्रो टिप्ने कार्यक्रम स्टिल चलिरहेछ। यहाँ ठुल्ठुलोहरू पनि देखिएको छ कता कता, देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ साइमन पनि नजिक आइपुगेको छ। तिमी हात्ती सात्ती आयो भने फेरि मलाई राम्रोसँग भन, ए भेना हात्ती आयो भन है फेरि। होइन अँ त म त ल कहाँ जानु, म त भाग्नै सक्दिनँ। के आयो आयो ल लास्टमा हात्ती आयो हात्ती आयो फुस्स होइन, हात्ती आयो हात्ती आयो फुस्स हुन्छ फेरि। त्यही भएर हात्ती आइहाल्यो भने एकदम प्रष्टसँग भन है, मलाई चिच्याएर भेना हात्ती आयो भनेर। फेरि म फेरि ठिक हुन्छ, फेरि कहाँ भाग्नु भाग्नु अब यत्रो जङ्गलमा यार, कुन बाटो जानु कहाँ जानु, बिजोगै बनाउँछ त।
म त भाग्नै भन्छु नि।
तिमी मात्रै भाग्दै ल फेरि, तिमी मात्रै भाग्यो भने अनि फेरि बिजोग हुन्छ। ल फेरि यसको पनि यहाँ यो निगुरेको पनि फेरि जक्सन हुँदो रहेछ कि फेरि। अब एउटा जक्सन भ्याइयो, अब हामी नेक्स्ट जक्सन खोज्दैछौँ। यसको पनि जक्सन जक्सन हुँदो रहेछ कि। एकताको चाहिँ यहाँ निगुरो सबै मासिएको थियो अरे कि, एकताको यहाँ चाहिँ निगुरो सबै भाँसिएको के अरे मासिएको अरे कि। अनि फेरि हजुर
अर्कोपट्टि हेर्नु।
कता छ? छ अझै यहाँ बिचतिर त हामीले छोडेको नि, आउन। यसको यहाँ बिचमा हामीले गरेको छैन, टिपेको छैन। यता साइडमा त हामीले टिपेको छैन।
टिप्दै गर्नु त टिप्दै त्यही काम त।
यी यो साइडमा हेर कति कति फलेको यहाँ। यो साइडमा त हामीले त टिपेको छैन नि। यही साइडमा पुग्छ हामीलाई छाक। अझ गाइजहरू हेर्दै गर्नु होला। अझै हामी चाहिँ कन्टिन्यू टिपिराखेका छौँ। हेर्नुहोस् तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, हामीसँग जोडिँदै हुनुहुन्छ। निगुरे कसरी टिप्ने, कहाँ टिप्ने, कहाँ पाइन्छ, कस्तो हुन्छ, कति टिप्न पाइन्छ, कहाँ फलेको हुन्छ भन्ने कुरा, हजुर
अघि यस्तो गोलो भयो होइन, गोलो भनेपछि
भन्ने कुरा चाहिँ अब यहाँ देख्न सकिन्छ। ए कति त हामी यहाँ छुटेछौँ कि यो बाटो हिँडेको होइन, तर हामी छुटेको हो कि बाटो छ कि अझै। हजुर ओके गाइजहरू हेर्दै गर्नु होला। सी you. हाम्रो निगुरो टिप्ने कार्यक्रम जारी छ। यहाँ चाहिँ हल्का सकेको अवस्था छ निगुरो। यो त होइन है, यो त होइन। अनि त्यहाँदेखि अब चाहिँ अब यो जक्सन छोड्न पर्ने हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँनिर यस्तो रुखमा यस्तो हुन्छ नि, यो भनेको तपाईँ यहाँ च्याउहरू पनि पाउँछ अरे। मस्त च्याउको सिजनमा च्याउ पनि पाउँछ अरे यहाँ, देख्न सक्नुहुन्छ।
दामी दामी निस्काउनु हुँदो रहेछ त।
अनि त्यही भएर अब हामी चाहिँ अब खोज्दैछौँ। सिउ गाइस है, खालि सिउ सिउ मात्रै भने है। अब यहाँ निगुरो पनि टिप्नु पऱ्यो नि त होइन, अब भिडियो बनाउँदै टिप्ने कुरो गाह्रो छ, त्यही भएर सिउ।
See you in a few minutes.
तपाईँको यहाँ यार जङ्गलभित्र पनि कस्तो गर्मी छ यार। तराई is Terai के, रमाइलो छ, सबै चिज छ। अलिकति हामीलाई चाहिँ गर्मी हुने कि यहाँ ठाउँमा चाहिँ, हामीलाई होइन सबैजनालाई गर्मी नै हुन्छ मान्छेको शरीरलाई होइन, गर्मी हुन्छ। र पनि हामी चाहिँ रुखको वरिपरि ट्याक्क जङ्गलमा हामी ट्याक्क निगुरो टिप्ने कार्यक्रम जारी नै छ है। अब झाडी झाडीभित्र छिरेर हुन्छ कि कता कता हुन्छ, यसो निगुरो टिप्नै पऱ्यो, के गर्नु हजुर, खानु पऱ्यो होइन, अब नखाए पनि भएन। हामीले पनि घाँस खाए हुन्न र, हामीले पनि घाँस खाए हुन्न र। भातै खानुपर्छ र, घाँस खाए पनि हुन्न र भन्दै निगुरो पकाउँदै खाँदै गर्छ। यस्तो छ हेर्नुहोस्।
होइन, आजभोलि एकदम फेमस भएर चाहिँ डायलग हुन्न र भनेपछि निगुरो खानै पर्ने हो र, मासु खाए हुन्न र। हेर्नुहोस् अब गाह्रो छ। अब यहाँ खोज्दैछु नयाँ जक्सन जाने भनेको, तर यही जक्सनमै निगुरो त भित्रभित्र त रहेछ हौ मस्तको। ए भित्रभित्र यहाँ बाटोभरि रहेछ छन त यहाँ गाइजहरू। Stay tuning, to be continue, see you, bye bye. ल है त गाइजहरू, हामी चाहिँ घुम्दा घुम्दा चाहिँ त्यो साइडको पुरै निगुरोहरू हामीले चाहिँ हन्टिङ हानेर सकेपछि हामी नयाँ ठाउँमा उपस्थित भइसकेका छौँ। यो जङ्गलको बिचतिर चाहिँ यस्तो खुल्ला देख्न सक्नुहुन्छ। यहाँनिर बँदेल पनि पाइन्छ, अनि हात्ती पनि पाइन्छ, मृग पनि पाइन्छ, सबै थोक पाइन्छ। हात्ती आयो भने भागाभाग हुन्छ, बँदेल आयो भने भागाभागै हुन्छ, अब लहटिहाल्छ, कुदाइहाल्छ, भागिहाल्नुपर्छ। यस्तो अनकन्टार यस्तो जङ्गलमा, अमेजन जङ्गलमा हामी छौँ। ए के हो यो जङ्गली बेसार हो कि यस्तो छ है। यो ठाउँमा त अस्ति नै आएको म एकचोटि, बल्ल हिँड्दै हिँड्दै यहाँ आइपुगेको छ। रुखहरू ढलिरहेछन्। यो पनि निउरै हो। यहाँ दरबार भेटिसकेका छौँ। यस्तो दरबार यहाँ कति छन् कति छन्। यो चाहिँ दरबारकै दरबार यहाँ। यो चाहिँ धमिराको हो, धमिराको घर हो। यस्तो बनाउँछ आमामा, रुखको ठुटा जत्रै। अनि तपाईँको यहाँ वरिपरि चाहिँ च्याउ पाउँछ अरे पछि सिजनमा, पछि सिजन नै सिजन गइसक्यो, अब एकलट पाउँछ कि भन्दै थिएँ। यस्तो हुन्छ जङ्गल त पुरै पुरै हो नि, घाँसै घाँस। आमामा माथिहरू पुरा रुखै रुख, घाम पनि देखिँदैन। यस्तो छ यहाँको स्थिति। गाइस, हामीले त्यो साइड सकेर आएका छौँ, देख्न सक्नुहुन्छ। हामी यो साइडमा आइपुगेका छौँ। हो, रोड पारी चाहिँ हामी जानुपर्ने हुन्छ। See you there. हामी चाहिँ यो साइडमा आएका छौँ। हेर्दाखेरि त निउरेको बोटोहरू त छ, तर यहाँ छ कि छैन भन्ने कुरो। एकलट जाऊँ न त ल। एकलट हामी जाने बित्तिकै बाटो मैले एउटा भेटेको छु कि। ल हेर्दै गर्नु होला गाइजहरू। हामी यहाँ टिप्नलाई सुरु गरिसक्यौँ। बाटो पारी त मान्छेहरू धेरै आएर टिपेछन् कि बिहान बिहान आएर। पापीहरू नटिपे हुन्न र, हामीलाई पनि अलिअलि राख्दै हुन्न र जस्तो भएछ यहाँ गाइजहरू। हो त गाइजहरू, हाम्रो चाहिँ निगुरो टिप्ने कार्यक्रम भ्याइएको छ। यतापट्टि अनि तपाईँको यतापट्टि हल्का फुल्का टिपेर भ्यायौँ, किनकि यहाँ सबैजना धेरैजना निगुरो टिप्न आउनुहुन्छ। अनि उहाँहरूले सकिसक्नु भयो रहेछ। अनि अहिले हामीसँग चाहिँ जम्मा यति पाएका छौँ। यति भयो त हामीलाई पुगिहाल्यो होइन, धेरै नै छ नि। यति एक झोला बनाउन सकिएन होइन, आधा झोला चाहिँ भयो। ल
हेलो।
हेलो ल, अब हामी बाई बाई हान्नुपर्छ, अब हामी जानुपर्छ।
ल चल्दिनँ अब।
आजको लागि चाहिँ भ्लग यति नै होइन। तपाईँहरूलाई आउनु मन छ भने आउनुहोस् यो जङ्गलमा, ऊ धरानतिर यताबाट आउनु, यता रामधुनीतिर जानु होला भन्दै तपाईँहरूबाट चाहिँ बिदा हुन चाहन्छु। Bye bye, see you,